चाहिँ जन्म कैदै हाल्नुपर्छ। मैले उहिले नै भनिसकेर राखेको छु, धरौटी बन्द गर्नुहुन्छ, धरौटी बन्द गर्नुपर्छ। मेरो गाँस बास कपास र स्वास्थ्य उपचार राज्यले त्योबाट दिलाउनुपर्छ, त्यसलाई जन्म कैद हाल्नुपर्छ बस।
जन्म कैदै हाल्नुपर्छ।
हजुर, मैले त उहिले नै भन्दै आएको छु, यति भएन भने त म सडक छोड्दैन।
तर हाम्रो
कि एउटा पीडितले न्याय माग्दा माग्दै उसको जिन्दगी नै सकिने रहेछ क्या। म यहाँभन्दा पहिला धेरै दिदीहरू हुनुहुन्छ, 12 वर्ष भयो हाम्रो मुद्दा लड्न लागेको भन्नुहुन्थ्यो कि, तर पताउँदैन पनि थिए।
ए
तर यस्तै चाला हो भनेपछि त्यो हाम्रो पनि भोलि 12 वर्ष नहोला भन्न सकिँदैन।
भनेपछि तपाईँ पनि भोलि 12 वर्षमै माइती घरै बस्ने हो त?
म त मैले भने नि, मैले भने जस्तो न्याय राज्यले दिलाएन भने म त बस्ने हो। मलाई चाहिँ के कुरामा कमजोर गर्ने भनेर यहाँ धेरै षड्यन्त्र गरे, धेरै मान्छेले धेरै षड्यन्त्र गरे। यहाँ कसैले मलाई केही कुरामा आवाज उठाएर म कमजोर हुँदैन। मैले बार बार भनेको छु, मेरो ड्याडीले किनेको लुगा बाहेक मैले कसैले किनेको एक जोडी लुगा लगाएको छैन। र मेरो 4जना भाइ बहिनी हुनुहुन्छ, मेरो दादा हाली 5जना, म हाली 6जना हो। मेरो 4जना भाइ बहिनीलाई मेरो सानो भाइ, मैले बार बार भनिसकेको छु, 4 वर्षको हुँदा मेरो ड्याडी बित्नु भयो। मेरो ड्याडी बितेको 1 वर्षमा मेरो मम्मी बिरामी हुनुभयो। त्यो 4जना भाइ बहिनीले मेरो कसैको एक गिलास पानी नखाइकन मेरो 4जना भाइ बहिनी अहिले हुर्केर जागिर खाछ सबैले। म त एउटा मरेर बाँचेको मान्छे हो नि त। अब मरेको भए त त्यति बेला म चाहिँ मर्थेँ, 2-3 दिनमा यसरी मऱ्यो भन्ने हुन्थ्यो होला। अनि 1-2 दिन आवाज उठाउने, जस्तै नितु बहिनीकै मैले बार बार उदाहरण दिइरहेको छु। लगभग 1 वर्ष भयो, यो भदौमा 1 वर्ष भयो जस्तो लाग्छ त्यो बहिनीको घटना घटेको। कति गते हो अब ट्याक्कै मलाई डेट चाहिँ थाहा छैन, तर भदौमा हो। त्यो बहिनी मरेको लगभग 2-3 दिनसम्म यताउति सबैले साथीभाइले पनि हामीले पनि यस्तो यस्तो भनेर आवाज उठायौँ। त्यसपछि त सकियो नि। मेरो पनि त्यही हुन्थ्यो होला। अहिले म छु र ए गीत निकाल्नु भएछ है, अनि सुटिङ छ है भनेर सबैले सोध्नुहुन्छ, हजुरले सोध्नुभयो यस्तो गर्नुभएछ भनेर, अर्को मान्छेले देख्छ होइन। त्यसरी म एउटा मरेर बाँचेको मान्छे चाहिँ हो। तर अहिले अब पछिल्लो समय यसरीकन म अब लडिरहेको छु, लड्छु। म फेरि अर्को कुरा मैले सडकबाटै लड्छु भनिरहेको छु र लडी पनि रहेको छु। त्यो भिडियोमा छ त्यो सबै सेमै हो। मेरो कथाहरू मैले आफ्नै जीवनलाई उ गरेर त्यो गीतभन्दा पनि सेम कथा नै हो। कतिपय कुराहरू कथाले मागेको मान्छेले बनाउँछन्, तर मेरो जीवनले मागेको कुरा मैले त्यसरी बनाएको।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामी जमुना खत्रीसँग कुराकानी गर्दैछौँ। भर्खरै मात्रै उहाँको आफ्नै जीवनसँग मेल खाने गीत पनि उहाँले भर्खर मात्रै बजारमा ल्याइसक्नु भएको छ। यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, ठिकै छ।
के छ, आराम हुनुहुन्छ? तपाईँ अलि पछि समय अलि मिडियामा कमाउनुहुन्छ नि, किन हो?
मिडियामा त के कमाउनु, यतै छौँ माइती घरमै। अब म हल्का बिजी पनि भएँ आफ्नै यताउति, र अब मिडियामा खासै त्यस्तो नयाँ बोल्नुपर्ने केही नभइसकेपछि म त्यति खासै बोलेको पनि छैन।
भर्खर मात्रै तपाईँको गीत सार्वजनिक भएको छ होइन? यो गीत चाहिँ कसरी चाहिँ तपाईँले कसरी चाहिँ यो सिर्जना गर्नुभयो, यो आफ्नै जीवनसँग मेल खाने गीत निकाल्नु भएको छ, यो चाहिँ कसरी तपाईँले कसरी जुराउनु भयो, अलिकति कुरा गर्नु यो विषयमा।
यो चाहिँ मैले गीत बनाउँछु भनेर सोचिरहेको थिएँ पहिल्यैदेखि। अब मेरो जब घटना घटेदेखि बिचमा त्यस्तै भएर लगभग लगभग म आफै तनावमा भएर गर्न सकेको थिएन। अब यति बेला ठ्याक्कै तिज पनि आयो, अनि मैले चाहिँ अब गीत निकाल्ने सोचिरहेको छु भनेर कुरा गर्दै जाँदाखेरि ठिकै छ गरौँ भन्ने भएर अब अनिता साउदसँग चाहिँ सहकार्य गरेर अब शब्द लयो दुवैजना मिलेर गरेको हो। अरू सबै मैले हजुर
यो चाहिँ आफ्नै च्यानलबाट हाल्नुभयो तपाईँले? ए, कस्तो दर्शकहरूको माया चाहिँ कतिको पाइरहनु भएको छ, के छ प्रतिक्रिया, के दिइरहनु भएको?
अस्ति मात्रै रिलिज भइरह। युट्युबमा चाहिँ मेरो पहिला राम्रो सपोर्ट थियो, अहिले पछिल्लो समय खासै युट्युबबाट सपोर्ट भएको छैन। यसमा दर्शकको माया नै कम भएको जस्तो लाग्छ मलाई। जमुना केसी युट्युब च्यानलबाट आइरहेछ अन्याय विरुद्धको आवाज। मैले मेरो जीवनसँग मात्रै मेल नखाएर यो म जस्तै धेरै चेलीबेटीहरू छन् पीडामा परेको, सबैको जति पीडित दिदीबहिनीहरू हुनुहुन्छ उनीहरूको जिन्दगीमा पनि मेल खाने खालको गीत छ। अब मैले के भन्न चाहन्छु भनेपछि सजिलो छैन, धेरै गाह्रो छ हरेक कुरा म्यानेज गर्नलाई। मैले फेरि हतार हतारमा लगभग यो साउनको महिनाभित्रै मैले सबै शब्द लयो सबै गरेर मैले हजुर
त आफैले गयो शब्द लय सबै तपाईँकै हो?
है?
अनिता साउदको लय हो, साथी हो मेरो, अनि शब्द अनिता साउदको र मेरो, अरू सबै आफै गरेको।
ए आफै गर्नुभयो। कतिको सहज भयो गीत रेकर्डिङ गर्नलाई चाहिँ
सहज छैन अहिले फेरि हरेक कुराहरू त्यस्तो महँगो छ, गाह्रो चाहिँ गाह्रो छ।
है? हेर्नु तपाईँ भनौँ न त्यसमा भिडियोमा देखिन्छ तपाईँले चाहिँ कडा बहादुर मल्ल नै एकजनालाई बनाएर भिडियोमा खेलाउनु भएको होइन त?
हजुर, अब त्यो कथाले मागेकै त्यही छ, त्यो खेलाउनै पर्ने थियो।
भनेपछि जुन भिडियोमा देखाइएको छ सेम तपाईँको जीवन त्यही घटना घट्या हो?
हजुर, सेम हो।
त्यही नै हो। भनेपछि त्यसरी तपाईँलाई पनि त्यसरी नै टर्चर गर्ने, त्यसरी नै बच्चा फाल्न लाउने, त्यो सबै सेम तपाईँले भिडियोमा देखाउनु भएको।
हजुर, जे भिडियोमा छ त्यो सबै सेमै हो। मेरो कथाहरू मैले आफ्नै जीवनलाई उ गरेर त्यो गीतभन्दा पनि सेम कथा नै हो। कतिपय कुराहरू कथाले मागेको मान्छेले बनाउँछन्, तर मेरो जीवनले मागेको कुरा मैले त्यसरी बनाएको
कस्तो लाग्यो तपाईँले भिडियो हेरिरहँदाखेरि? पुराना दिनका यादहरू कतिको आयो तपाईँलाई त भिडियो हेरेपछि? अहिले तपाईँ त बिस्तारै बिर्सिने कोसिस पनि गर्दै हुनुहुन्छ होइन, र पनि फेरि त्यो भिडियो हेरेर तपाईँले त पुराना दिनहरू चाहिँ कतिको याद आयो?
होइन। या त अब पहिला हरेक कुरामा म अब आफ्नै रूप ढङ्गहरू हरेक कुराहरूमा पहिलाको भिडियोहरू बनाउँदाखेरि गीतहरू गाउँदाखेरि अब त्यस्तो त हुनै सक्दैन होइन। म अब अहिले आफै जति गरे पनि अब पहिला हरेक कुराहरूमा आफै सकिन्थ्यो भनेपछि अहिले अडियो रेकर्ड गर्नलाई चाहिँ 3 दिन लाग्यो, स्वरै हुँदैन, सकिँदैन क्या। यसमा पनि अहिले खासै हजुर अहिले यसमा पनि स्वर खासै त्यो म्याच गरेको छैन, किनकि म अब आफै कलाकार भएको हिसाबले भोलि अब यही घटनाले गर्दा भोलि म हरेक ठाउँमा म आफूलाई कन्ट्रोल गर्दा गर्दै यदि घटना घटिहाल्यो भने पनि म माथि होइन एउटा यस्तो गरेर चाहिँ मऱ्यो भन्ने त होला नि त होइन।
भनेपछि पहिला जस्तो स्वर गाउन सक्नु भएन पहिला जस्तो?
अब मान्छे सधैँको दिन एउटै हुन्छ, सधैँ म अहिले यसरीकन हिँड्दा हिँड्दै काहीँ केही भइहाल्यो भनेपछि म त हरेक कुरामा आफूलाई कन्ट्रोल गर्न त खोज्छु, तर त्यो हुन पनि सक्दैन कहिलेकाहीँ। त्यही भएर चाहिँ मैले आफै गाउँछु भनेर कोसिस गरेर 3 दिन लाग्यो अडियो रेकर्ड गर्नमा।
भनेपछि तपाईँलाई अहिले अझै पनि डर छ भोलिको दिनमा मलाई कतै हमला भइहाल्छ कि, मलाई कसैले केही गरिहाल्छ कि भन्ने डर अझ?
अरूबाट त त्यस्तो गर्छन् भन्ने मलाई डर छैन, तर आफै पनि कहिलेकाहीँ अब के हुन्छ कति बेला थाहा हुँदैन। मान्छेको जिन्दगीमा आइलाग्ने समय त्यो एउटा कालो दिन छ नि, त्यो कसैले टाढेर टर्दैन क्या। त्यही भएर चाहिँ त्यसरीकन मैले हरेक कुराहरूलाई आफ्नो आफूबाट हुने सक्ने त्यसरी गरिरहेको छु।
भनेपछि आज यो माइती घरको चिसो भुइँमा बसिरहँदाखेरि भोलि कतै माइती घरकै चाहिँ प्राङ्गणमै मेरो चाहिँ जीवन अन्त्य हुने हो कि भन्ने तपाईँलाई त्यो डर पनि छ?
छ त्यो त, किनकि यो चिसो भुइँमा अब यस्तो घाम पानी हावाहुरी भयो बर्खाको सिजनमा, अब केही दिनपछि चिसो मौसम आउँछ, यो त दिन प्रतिदिन हरेक समस्या आउँछ। किनकि म अब पहिल्यैदेखि एउटा हरेक कुरामा यस्तो स्वास्थ्यमा एकदम ऊ भएर राम्रो भएर यसरीकन बसिरहेको छु, नत्र यसरी बस्दाखेरि मान्छेको स्वास्थ्यमा धेरै समस्या आउँछ, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ अब यो न्यायको पर्खाइ चाहिँ लामो होला जस्तो लाग्छ अहिले मलाई। पहिला पहिला मलाई के लाग्थ्यो, अब चाहिँ मलाई के सहज भयो जस्तो लाग्थ्यो कि अहिले यो पछिल्लो समय यो न्यायको पर्खाइ चाहिँ मेरो सहजै नहोला जस्तो लाग्छ कि। यत्रो 5 महिना त भइसक्यो, 5 महिनामा मैले पाएको भनेको केही छैन कि, बस त्यही पूर्वपछि जेल हालेको।
भनेपछि तपाईँको अझै माइती घरमा चाहिँ 5 महिना भइसक्यो।
अब 8 गते 5 महिना हुन्छ।
5 महिनादेखि माइती घरमा हुनुहुन्छ, तर कतिको आशावादी हुनुहुन्छ अब न्याय पाउनेमा चाहिँ?
मैले त अब आश त गरेको छु, अब यत्रो अहिले नयाँ सरकार आएको छ, हरेक कुरा छ, अनि मेरो प्रमाण पनि त्यस्तै छ क्या हरेक कुरामा। मैले त एउटा म त्यसरीकन रुँदै हिँड्दै हिँडेको मान्छे, पछि त्यसपछि चाहिँ हरेक कुरा त मेरो अब घटना घटेको होटलको म्यानेजर नै आफैले यस्तो भएको हो, ऊ त्यहाँ त्यसरीकन गएको हो भनेको छ। हरेक कुराहरू प्रमाण नै त्यति बलियो छ मेरो होइन। त्यति हुँदा पनि अझ यत्रो समय यो वर्षौँ वर्ष न्यायकै लागि जाने रहेछ होइन। एउटा पीडितले न्याय माग्दा माग्दै उसको जिन्दगी नै सकिने रहेछ क्या। म यहाँभन्दा पहिला धेरै दिदीहरू हुनुहुन्छ, 12 वर्ष भयो हाम्रो मुद्दा लड्न लागेको भन्नुहुन्थ्यो क्या, तर पताउँदैन पनि थिए।
ए
तर यस्तै चाला हो भनेपछि त्यो हाम्रो पनि भोलि 12 वर्ष नहोला भन्न सकिँदैन।
भनेपछि तपाईँ पनि भोलि 12 वर्षमै माइती घरै बस्ने हो त?
म त मैले भने नि, मैले भने जस्तो न्याय राज्यले दिलाएन भने म त बस्ने हो
यहाँनिर माइती घरबाट उठाउने रे भन्ने हल्ला पनि चलेको थियो।
होइन। त्यो त अब कसले उठाउँछ त्यो मलाई थाहा छैन। मैले भनिसकेँ उठाएन मान्छे उठाउने होइन होला नि त। यो टेन्ट अब पहिला टेन्ट राख्न दिँदैन थियो, हजुरहरू आएदेखि अब यसरी टेन्ट राख्नु भनेर हामीले एउटा अलाउड दिएर यसरीकन हामीले समस्या उ गरेको भनेर हाम्रो गृहमन्त्रीज्यूले नि मलाई भन्नुभएको थियो। अब त्यो मान्छे त उठाएर खानेर कहाँ लग्ला र टेन लग्ला, अब त्यो हामीले टेनै लग्यो भने पनि हामी त न्यायको लागि आएको, त्यो सबै बोकेर त आएको थिएनौँ नि त। हजुरहरूलाई नै थाहा छ, यहाँको सुरक्षाकर्मीलाई नै थाहा छ म पहिलो दिन कसरीकन बसेको थिएँ यहाँ। बस म यस्तै गरेर जसरी त्यो ड्युटी गर्ने दाईहरू बस्नुभयो त्यसरी नै म बसेको थिएँ कि 24 घन्टा।
एक्लै बस्नुभयो हेर्नु र।
म 24 घन्टासम्म म बेलुका लगभग 4 बजेदेखि म त्यो बेन्चमा बसेको हो, म रातभरि त्यसरी बसेको हो, चैत 8 गते बेलुका त्यसरी बसेको हो। र त्यो एउटा लडाइँ छ नि, त्यो लडाइँ हामीले भोलि यसरीकन हामी कमजोर हुन्छ कि, यसरीकन भोलि हामीले लड्न सक्दैनौँ कि हुँदैन के, मलाई त्यस्तो त्यो कमजोरपन चाहिँ छैन।
झन् हिजोको दिनमा सुरुवात
म यो खुल्ला आकाशमुनि बसेर पनि 24 घन्टा म मेरो न्यायको लागि म लड्छु,
अझ ट्रेन भए पनि नभए पनि तपाईँलाई फरक पर्दैन।
पर्दैन, त्यसरीकन म लड्छु।
तपाईँ हिजोको दिनमा जे भयो भने सुरुवात माइती घरमा ट्रेन राखेर पनि सुरुवात चाहिँ तपाईँबाटै सुरु भयो यो होइन?
उहाँले त्यही भन्नुभएको थियो, पहिला त त्यसरी राख्न दिँदैन थियो, हामी पनि सडकबाटै यसरीकन एउटा आन्दोलनबाट अहिले हामी यहाँसम्म पुगेको हो। अनि अब तपाईँहरूलाई त्यस्तो गाह्रो भयो भनेर हामीले अब अहिले पछिल्लो समय चाहिँ राख्न दिएको हो, हामीले नै त्यो गर्नु भनेर राख्नु दिनुहोस् भनेर भनेको हो भन्दै हुनुहुन्थ्यो।
तपाईँहरूलाई हेर्दा माइती घर बसिरहँदाखेरि अहिले यहाँनिर चाहिँ कति पीडित कति चाहिँ नपीडित भनेर चाहिँ माइती घरमा आएर भनेर पनि भन्छन् होइन मान्छेले।
त्यो त मलाई थाहा छैन होइन, बाहिरको मान्छेले के भन्छ त्यो मलाई थाहा छैन। म कुनै मान्छेलाई मैले झुटो आरोप लगाएको पनि होइन, म कसैको त्यो एउटा कसैको त्यो कसैलाई मैले हनिट्याप पारौँला, कसैलाई त्यो गरौँला भनेर मैले त्यो पनि गरेको होइन। एउटा व्यक्तिले, जुन व्यक्तिले मेरो जिन्दगीमाथि एउटा घटाएको घटना हो र मैले म माथि परेको मलाई भएको अन्याय हो, त्यसको लागि मैले आवाज उठाएको हुँ। म जस्तै अहिले धेरै दिदीबहिनी हामीलाई पनि यस्तो भएको हो भनेर भन्नुहुन्छ होइन, त्यही भएर चाहिँ म त्यसको पछि छु। अरूले के भन्छ, अर्काले के भन्छ, को नक्कली हो को सक्कली हो, त्यो त उनीहरूलाई नै, त्यो भन्ने मान्छेलाई नै थाहा हुन्छ। र तर एउटा व्यक्ति बाहिरको मान्छेले भन्यो त्यो आफ्नो ठाउँमा छ होइन, कुनै व्यक्ति आफै अन्यायमा परेको भनेर सडकमा आएर त्यही व्यक्तिले नक्कली सक्कली भन्छ भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ तपाईँहरूले के जवाब दिनुहुन्छ भन्नु त? तपाईँहरू जस्तो मान्छेले के जवाब दिनुहुन्छ? बस मैले त जवाब दिन सक्दैन त्यस्तोमा व्यक्तिलाई, र तिनीहरूले पनि अर्को मान्छेलाई जवाब दिन सक्दैनन्, किनकि आफै सडकमा आएर बसेको मान्छेले यो नक्कली यो सक्कली भन्छ भने तपाईँहरूले त्यो मान्छेलाई के क्वेसन गर्नुहुन्छ?
नक्कली
अहिलेसम्म के गर्नुभयो तपाईँहरू त? लगभग म यहाँ आएको 5 महिना, अब 8 गते हुन्छ, 5 महिना तपाईँहरू लगभग महिनामा 5 दिन आउनु हुँदैन होला, नत्र प्रत्येक दिन आउनुहुन्छ, त्यो मलाई थाहा छ। र तपाईँहरूले मलाई केही असर गर्नु भएको छैन र मैले कुनै व्यक्तिलाई असर पर्ने गरेर बोलेको पनि छैन, म फेरि बोल्दैन पनि,
कहिले कहिले लाग्दैन हामी यो माइती घर पीडितहरूलाई चाहिँ कमजोर बनाउनको लागि चाहिँ कुनै व्यक्तिहरू परिचय भएको हो कि त्यस्तो चाहिँ फिल चाहिँ हुन्छ नि तपाईँलाई?
त्यो अरूलाई म भन्न सक्दैन। तर मलाई चाहिँ के कुरामा कमजोर गर्ने भनेर यहाँ धेरै षड्यन्त्र गरे, धेरै मान्छेले धेरै षड्यन्त्र गरे। यहाँ कसैले मलाई केही कुरामा आवाज उठाएर म कमजोर हुँदैन। मैले बार बार भनेको छु, मेरो ड्याडीले किनेको लुगा बाहेक मैले कसैले किनेको एक जोडी लुगा लगाएको छैन। र मेरो 4जना भाइ बहिनी हुनुहुन्छ, मेरो दादा हाली 5जना, म हाली 6जना हो। मेरो 4जना भाइ बहिनीलाई मेरो सानो भाइ, मैले बार बार भनिसकेको छु, 4 वर्षको हुँदा मेरो ड्याडी बित्नु भयो। मेरो ड्याडी बितेको 1 वर्षमा मेरो मम्मी बिरामी हुनुभयो। त्यो 4जना भाइ बहिनीले मेरो कसैको एक गिलास पानी नखाइकन मेरो 4जना भाइ बहिनी अहिले हुर्केर जागिर खाछ सबैले। त्यसरीकन मैले बार बार भन्दै आएको छु, मलाई कुनै कमजोर बनाउने कुनै त्यो ऊ गरेर हामीले यो गरेर यो हुन्थ्यो कि यो गरेर यो हुन्थ्यो कि, मलाई त अहिले मैले भने नि 2-4 जना त्यो नराम्रो भन्ने होला नि, तिनीहरूलाई मैले केही भन्दैन पनि, उनीहरूको दिमागले कतिसम्म सोध्छ त्यही भन्ने हुन्। अरू मलाई सपोर्ट गर्ने मान्छे धेरैजना हुनुहुन्छ, किनकि म सडकमा आएदेखि यो चेलीले न्याय पाउनुपर्छ है भन्ने मान्छे हुनुहुन्छ।
कहिलेकाहीँ सामाजिक सञ्जालमा गालीहरू देख्दाखेरि मन दुख्छ, दुख्दैन तपाईँलाई?
मलाई त्यस्तो लाग्दैन, उनीहरूको काम नै त्यो हो।
लाग्दैन? हो।
उनीहरूले एउटा छ नि यो हामीले शिक्षा लिँदाखेरि त्यो सिकाउनु भएको थियो त गुरुले, अर्को व्यक्तिलाई यो भन्नु है भनेर त त्यो गुरुले सिकाउनु भएको थिएन नि, त्यो सिकाउनु भएको थिएन नि।
हो, त्यो कुराहरू उनीहरूले बुझ्नुपर्ने हो। त्यो हामीले उनीहरूको त्यो चर्चा गरिदिनु पर्ने, यो भन्यो ऊ भन्यो, यो गर्यो यो गर्यो, उसले यस्तो कमेन्ट गर्यो, त्यसको पछि दौडिने होइन।
कमेन्टहरू चाहिँ कतिको हेर्ने गर्नुहुन्छ?
म हेर्दैन कमेन्ट नै होइन।
हेर्दै हेर्नुहुन्न?
म यो भिडियो तपाईँले अहिले खिच्नुभयो नि, त्यो भिडियो म फेरि दोहोऱ्याएर हेर्दैन।
हेर्नुहुन्न? किन? कारण चाहिँ के हो?
म फेरि त्यो आफ्नो कमेन्ट आफ्नो भिडियो म कहिल्यै हेर्दैन।
कमेन्ट हेरेपछि रिस उठ्छ होला, त्यही भएर
होइन, त्यो रिस उठ्ने होइन। म अहिले पनि होइन, म त्यो गीत गाउँछु, गीत गाएँ भने त्यो फेरि मैले कहिले हेर्दैन।
आफूले गाएको गीत पनि भिडियो हेर्नुहुन्न?
म कहिले हेर्दैन आफ्नो।
किन? कारण के रहेछ? आफूलाई त हेर्न मन लाग्ला नि त आफ्नो भिडियो।
होइन, त्यो हेर्न मन होइन, त्यो आफ्नो कुरालाई आफूले हेरेर त्यो उ गर्ने होइन नि त। मैले हेर्ने भनेको लगभग ले त्यो आफ्नो फोटोलाई चाहिँ हेर्थेँ पहिलादेखि।
फोटो चाहिँ हेर्नुहुन्छ
त्यो हुन्छ नि आफूमा भएको हरेक कुराहरू हेर्दाखेरि आफूमा भएको त्यो केही कुरा नमिलेको जस्तो नलाग्ने क्या। त्यो फोटो चाहिँ एकदम हेर्थेँ क्या, आफूलाई पनि त्यस्तो लाग्थ्यो होइन,
पहिला? म सबै कुरामा सक्षम छु, राम्री छु जस्तो लाग्थ्यो तपाईँलाई।
त्यस्तो लाग्थ्यो।
ए, अहिले चाहिँ कतिको हेर्नुहुन्छ अहिले?
अहिले त के हेर्नु, अहिले त त्यहाँ भिडियोमा हेरिहाल्नु भयो त्यस्तो आउँछ भिडियो खेल्दा।
है
अहिले त अरू फोटो खिच्दा कस्तो आउला,
हेर्नु तपाईँलाई अहिले त भिडियो खेल्दा नि बुढी मान्छे जस्तो देख्छ है।
अनि त्यस्तो देखिरहेको छ। त्यही भएर चाहिँ
त्यो हेर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई? हेर्नु म हिजो त्यो मान्छे आज 5-6 महिनामा लगभग 1 वर्षको भित्र तपाईँलाई यति परिवर्तन भयो होइन?
होइन त हो त्यस्तो भन्दा पनि यस्तो हो। अहिले त अब पछिल्लो समय के लाग्छ भने चाहिँ म त एउटा मरेर बाँचेको मान्छे हो नि त। अब मरेको भए त त्यति बेला म चाहिँ मर्थेँ, 2-3 दिनमा यसरी मऱ्यो भन्ने हुन्थ्यो होला। अनि 1-2 दिन आवाज उठाउने, जस्तै नितु बहिनीकै मैले बार बार उदाहरण दिइरहेको छु। लगभग 1 वर्ष भयो, यो भदौमा 1 वर्ष भयो जस्तो लाग्छ त्यो बहिनीको घटना घटेको। कति गते हो अब ट्याक्कै मलाई डेट चाहिँ थाहा छैन, तर भदौमा हो। त्यो बहिनी मरेको लगभग 2-3 दिनसम्म यताउति सबैले साथीभाइले पनि हामीले पनि यस्तो यस्तो भनेर आवाज उठायौँ। त्यसपछि त सकियो नि। मेरो पनि त्यही हुन्थ्यो होला। अहिले म छु र ए गीत निकाल्नु भएछ है, अनि सुटिङ छ है भनेर सबैले सोध्नुहुन्छ, हजुरले सोध्नुभयो यस्तो गर्नुभएछ भनेर, अर्को मान्छेले देख्छ होइन। त्यसरी म एउटा मरेर बाँचेको मान्छे चाहिँ हो। तर अहिले अब पछिल्लो समय यसरीकन म अब लडिरहेको छु, लड्छु। म फेरि अर्को कुरा मैले सडकबाटै लड्छु भनिरहेको छु र लडी पनि रहेको छु।
तपाईँको केस चाहिँ के हुँदैछ अहिले? तपाईँको बहस हुने कुरा नि थियो, बकपत्र 25 गते।
अब 25 गते चाहिँ मेरो बकपत्र छ, बाँकी छ।
तपाईँ बकपत्र चाहिँ किन साह्रै साह्रै गर्नु कारण चाहिँ के हो?
सारेको सारै त एकचोटि म चाहिँ बिरामी भएर सारेको हो, त्यसपछि चाहिँ अब बाँकी छ।
भनेपछि उहाँलाई
फेरि बकपत्र चाहिँ यस्तो भयो, यता उसले पनि 73 नम्बर बोकिया चाहिँ उच्चमा हुन्थ्यो, फेरि बिहेबार बिहेबार राखिदिने भएको कारणले त्यसरीकन चाहिँ ऊ भएको हो क्या। यता पनि जुझाउने, यता पनि जुझ्ने भएर यताको पनि कहिले क्या त्यस्तो त्यस्तो भएर त्यसरीकन चाहिँ वेट भएको छ। अब 25 गते छ।
चेन लगाइदिनु, चेन ल्यापटपको। भनेपछि तपाईँलाई अब फैसला चाहिँ के आउँछ जस्तो लाग्छ? उहाँलाई चाहिँ सजाय होला कि अथवा
होइन, सजाय त त्यो सजाय होलाको कुरा होइन, सजाय त हुनैपर्छ, किनकि त्यो सजाय होला नहोला त्यस्तो त्यसको पछि दौडेको छैन। उसलाई चाहिँ जन्म कैदै हाल्नुपर्छ। मैले उहिले नै भनिसकेर राखेको छु, धरौटी बन्द गर्नुहुन्छ, धरौटी बन्द गर्नुपर्छ। मेरो गाँस बास कपास र स्वास्थ्य उपचार राज्यले त्योबाट दिलाउनुपर्छ, त्यसलाई जन्म कैद हाल्नुपर्छ बस।
जन्म कैदै हाल्नुपर्छ?
हजुर, मैले त उहिले नै भन्दै आएको छु, यति भएन भने त म सडक छोड्दैन, किनकि म भोलि 12 वर्ष यहीँ मेरो जिन्दगी यहीँ बिताउनु किन नपरोस्।
तर हाम्रो
म त त्यसरीकन मैले उहिले नै भन्दै आएको छु। अर्को कुरा मैले के भनेको छु, उसले मलाई छोएको छैन, उसले मलाई छोएको छैन भने राम्रोसँग छानबिन गर्नुहोस्। उसले मलाई छोएको छैन भने उसले मलाई नछोएको प्रमाण निकाल्नुहोस्। म उसलाई केही गर्दैन, म जन्म कैद म आफ्नो हिसाबले भोग्छु। मलाई कसैले हतकडी पनि लाउनु पर्दैन, कसैले केही पनि गर्नु पर्दैन, कसैले छानबिन पनि गर्नु पर्दैन। म त्यहाँ गएर आफ्नो हिसाबले म कसरीकन एउटा अपराधीले त्यो अपराधको सजाय भोग्छ, म आफ्नो सहजै स्वीकारेर म भोग्न तयार छु,
भनेपछि तपाईँको भनाइ चाहिँ मैले गल्ती गरेको छु भने म सजाय भोग्न तयार छु, तर उसले गल्ती गरेपछि उसले सजाय पाउनुपर्छ भने।
भोग्न तयार छु म। अनि त्यो मैले अहिले चाहिँ
हुन्छ, अब भर्खरै मात्रै तपाईँको गीत पनि बजारमा आएका छन्। हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ? हामी अन्तिममा छौँ।
म सबैजना हजुरको यो सम्पूर्ण मिडिया हेर्ने सबैजनालाई म लामो समयदेखि यसरीकन यो सडकबाटै आवाज उठाउँदाखेरि यसरी नै यो मिडियाहरूले गर्दा मैले एउटा बाँच्ने आधार पाएको थिएँ। अहिले पनि म यसरी नै सडकमै छु र मैले आफ्नो सकेको केही कुरा खाइ नखाई, एक छाक खाएर एक छाक नखाएर भए पनि मैले आफ्नो एउटा सिर्जना बाहिर ल्याएको छु। अन्याय विरुद्धको आवाज मेरो जमुना केसी युट्युब च्यानलबाट अस्ति बेलुका मात्रै रिलिज भएको छ। सबैजनाले माया गरिदिनु होला र जमुना केसी युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्न चाहन्छु।